तिम्रो एक्सको नाम के हो?
तिम्रो एक्सको नाम के होला?
फुलमाया।
चीटिंग करता है तू।
बाबा। Q&A भिडियोको रिप्लाई। लासो फ्याफुल्ला, म कुन्साङ मैच्याङ।
लासो फ्याफुल्ला, म च्याङ्बा।
वेलकम छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ हामीले तपाईँहरूको माझमा लिएर आएको छौँ Q&A भिडियोको reply. So okay, alright guys, सुरुमा फर्स्ट कमेन्टमा जाऊँ। कतिपयले कमेन्ट गर्यो गरेन, तिमीहरूले त रिस उठेर आउँछ मलाई कहिले काहीँ।
अब सबैको त रिप्लाई दिन सक्दैन होइन, अब मेन
मेन चाहिँ त्यस्तो साह्रो छैन, हामीले चाहिँ लगभग 13-14वटा कमेन्ट लिएर आएको छ। सो पहिलो कमेन्टमा जाऊँ है त साथीहरू। अनि भ्लगलाई चाहिँ एकदमै धेरै लाइक, सब्सक्राइब, माया पनि दिनु होला है साथीहरू। ओके, सुरुमा कमेन्ट रहेको छ, मैच्याङ तामाङ के कास्ट हो? म चाहिँ तामाङ स्याङ्बा हो, अनि रुम्बाको बुढी, मेरो बुढा चाहिँ रुम्बा।
रुम्बा।
ओके गाइस, सो हाम्रो फर्स्ट क्वेसन रहेको छ, मैले भनिहालेँ, रिप्लाई दिइहालेँ। So thank you so much comment गरिदिनु भएकोमा। अन्त सो अर्को कमेन्ट रहेको छ, तपाईँ कुन ठाउँमा हो सिस रे? म अहिले बेथानचोकमा हो साथीहरू। यो ट्याना भनौँ, अहिले मान्छे फेरि आउन सक्छ। रोड छेउमै छ नि त हाम्रो घर, होइन? अनि सो अर्को कमेन्टको रिप्लाई दिन चाहन्छु। सो च्याङ्बाको कतिजना दाजुभाइ दिदी बहिनी छ?
मेरो?
रिप्लाई दिनु।
अब मेरो चाहिँ अब दाजुभाइ चाहिँ म एक्लै हो होइन, एक्लो छोरा हो म चाहिँ।
यस।
अनि दिदी एउटा, दिदी एउटा अनि बहिनी एउटा हो होइन। सिर्फ मेरो दिदी बहिनी चाहिँ अब एउटा एउटा छ। अनि दाजुभाइ चाहिँ छैन। दाजु भने पनि अब भाइ भने पनि म एउटै हो।
यस, च्याङ्बा एक्लो छोरा हो साथीहरू। Thank you so much comment गरिदिनु भएकोमा। अनि अर्को कमेन्ट रहेको छ, घरको सबै फ्यामिली देखाउ ल सिस रे।
कहाँ रहेछ खोइ?
यहीँ। अन्त केसमा चाहिँ के भन्छ साथी, के भन्छ च्याङ्बा?
अब घरको फ्यामिली सबै देखाउनलाई कहिले वातावरण मिल्दैन। अब हाम्रो त्यस्तो खालको भ्लग पनि हुँदैन नि त, कहिले के बनाउने, अब कहिले अब हुन्छ नि, त्यो अनुसारको पनि हुन्छ होइन।
अब घरको फ्यामिली चाहिँ हामीले अब देखाइरहेको नै हुन्छ साथीहरू, होइन? अनि अब कहिलेकाहीँ चाहिँ अब घरको कुनै कुनै हाम्रो सदस्यहरूलाई अप्ठ्यारो पनि लाग्छ, उनीहरू अब कस्तो अवस्थामा हुन्छ, के गरेर हुन्छ, कहिले मुडमा हुँदैन, होइन? त्यही भएर चाहिँ हामीले घरको सबै फ्यामिली चाहिँ सकेसम्म चाहिँ देखाउने कोसिस चाहिँ हुन्छ मेरो, बट अब कहिलेकाहीँ देखाउनु मिल्दैन।
समयले यस्तो यस्तो गर्दै मिल्दैन, अब त्यही भएर पनि अब अहिलेसम्म देखाएको छैन।
तिम्रो अर्को कमेन्टतिर लागौँ है त साथीहरू। तिम्रो फ्यामिलीमा कतिजना हुनुहुन्छ? नन्दा आमाजी हुनुहुन्छ कि हुनुहुन्न बहिनी भनेको छ। सो मेरो चाहिँ उता हेर्दैन हौ।
हाम्रो फ्यामिली कतिजना छ?
हाम्रो फ्यामिली चाहिँ सातजना छ, उर्गेन ढोलमा समेत है। हाम्रो फ्यामिली चाहिँ सातजनाको परिवार हो। र अर्को कुरा भनेको मेरो एउटा नन्दा छ, नन्दा एउटा छ, बिहा गर्नु बाँकी छ, आमाजीको बिहे भइसक्यो, कहिलेकाहीँ आउँछ। सो अब आउँदाखेरि त अब हामीले कन्टिन्यू डेली भ्लग हाल्यो भने चाहिँ थाहा हुन्थ्यो होला सायद। हामीले डेली भ्लग पेल्नु नसकेपछि अब कहिलेकाहीँ चाहिँ देखाउन मिल्दैन साथीहरू, मिल्दैन भन्नाले देखाएकै पाउँदैन कि होइन, अब आएर गइसक्यो हुन्छ, कहाँबाट देखाउनु होइन। ल साथीहरू, अब हामी अर्को क्वेसनतिर जाऊँ। आजको यो क्वेसन चाहिँ एकदमै हाइलाइटमा राखिदिनेछु म। सो च्याङ्बा, ल यहाँ तिमीलाई कडा आएको छ नि।
ल, ल।
Are you ready?
ल, एकदम।
च्याङ्बाको एक्सको नाम के हो? तिम्रो एक्सको नाम के हो?
मेरो? भनिदेऊ?
भन्दे।
तर मन दुख्छ फेरि।
त्यस्तो होइन कि, मेरो पनि छ नि। ओके गाइस, च्याङ्बाको एक्सको नाम के हो? च्याङ्बा, तिम्रो एक्सको नाम के होला?
फुलमाया।
अनि जस्ट कति टाइमसम्म बोलेको थियो तिमी एक्ससँग? एक्ससँग कति टाइम बोलेको थियो?
कतिसम्म? तिमीसँग बिहे अब छ नि, तिमीसँग बिहे हुनु एक दिन अगाडिसम्म।
Oh my God! एक्ससँग मसँग बिहे हुनुभन्दा एक दिन अगाडिसम्म बोल्थ्यो?
अँ, ठ्याक्क जन्ती आउनेसम्म बोलेको थिएँ।
अनि तिम्रो आजकल चाहिँ कुरा हुन्छ कि हुँदैन?
कहिलेकाहीँ हुन्छ, यसो लुकी लुकी।
अनि लाइक मसँग बिहा हुन लाग्दाखेरिसम्म पनि एक्ससँग बोल्थ्यो अरे, होइन? अनि तिमीले के त्यस्तो के भनेको थियो तिम्रो एक्सले? बिहे हुन लाग्यो, यस्तो यस्तो के
अब बिहे हुन लागेको रहेछ, होइन, राम्रोसँग बिहे गर, यस्तो भनेको थियो।
तिम्रो एक्सले? लाइक तिमी चाहिँ तिम्रो एक्ससँग कति वर्षसम्म रिलेसनमा बसेको थियो?
अब त्यो त अब खै कति वर्ष भयो, अब 6-7 वर्षै भयो होला कि।
ओके। एक्सको माया लाग्छ, चुप नहाँस न, अहिले सिरियसली कुरो गर्दा दाँत झारिदिन्छ अन्त।
भन न, भन।
ल, उता हेर ल। एक्सको माया लाग्छ कि बुढीको?
हँ?
बुढीको मेरो माया लाग्छ कि एक्सको माया लाग्छ तिम्रो?
अब घरमा अब बुढीसँग मिल्दाखेरि होइन, बुढीको माया लाग्छ, कहिले ठाङठाङ ठुङठुङ हुँदाखेरि चाहिँ एक्सको माया लाग्छ।
Oh my God. कसम?
हाँ?
कसम?
जिस्केको साथीहरू कहाँ हुनु?
हो, यो रियल हो नि गाइजहरू फेरि।
होइन।
अन्त?
अब एक्स यही भन्ने चाहिँ मेरो अब जिन्दगीमा, लाइफमा चाहिँ भएन होइन, सिधै भन्नुपर्दाखेरि। अब बोल्न त म बोल्यो होला त्यो समयमा, अब आफ्नै अब हुन्छ नि, वयसको उमेरमा त फेसबुकमा बोल्यो होला। अब फेसबुकमा एक दुई दिन बोल्ने सबै त अब एक्स हुँदैन नि त, अब रिलेसनमा बस्नु पऱ्यो होइन। धेरै अब बसेर घुम्ने, डेटिङ जाने त्यस्तो अब भएको चाहिँ भए चाहिँ अब म सिधै भनिदिन्थेँ होला होइन। अब मेरो समयमा यो चाहिँ त्यो भएन कि, किनकि अब म सानैदेखि म गुम्बामा बस्यो, अब गुम्बाबाट आएर चाहिँ अब त्यस्तै अब जस तिमीसँगै होला।
ओके, गुम्बामा हुँदा त अब बोल्ने कुरा हुँदैन।
अब भेटेको।
तिमीले लामो छोडेपछि त बोल्यो होला नि, एक्स एक्स त।
जस बोल्यो भन्दैमा म भेटेन, म भेटेँ सिधै भन्दाखेरि अब म कोहीसँग अब डेटिङ पनि गएन, भेटेको भन्दाखेरि चाहिँ अब तिमीसँग अब बोल्न त बोल्यो, म झुट बोल्दैन होइन। अब त्यो अहिले यादै आउँदैन को कोसँग बोल्यो म त्यो।
कस्तो खालको कुरा गर्थ्यो बोल्दाखेरि चाहिँ?
अब त्यही अब बोल्दाखेरि त पहिला त पटाउने अब मायाको कुरा जस्तो अब जस्तो प्रस्तावहरू राख्थ्यो, तर अब त्यो
ल, कसैले तिम्रो एक्सेप्ट चाहिँ गरेको थियो कि थिएन?
अब त्यति बेला त एक्सेप्ट चाहिँ किन नगर्नु, अब त्यति बेला अलि ह्यान्डसमै थियो म। अब त्यस्तो अब एक्सेप्ट गर्यो भन्दैमा पनि अब त्यो मैले यस्तो देख्दामा चाहिँ के देख्यो भने प्रायः जस्तो केटीहरूले अब हुन्छ नि, अब भन्दाखेरि बोल्दाखेरि अब हुन्छ नि, एक्सेप्ट अब बोयफ्रेन्ड भएकोहरू पनि बोल्दो रहेछ होइन। तर अब केटा छ भने छैन भन्छ होइन। यस्तो प्रपोज गर्दाखेरि अब यतिकै न अब मन पराएरै न अब यस भने हो कि न अब यतिकै छ नि, टाइम पासलाई भने त्यो थाहा भएन। तर म अब भेट्न पनि त्यो समय पनि मिलेन। तर अब छैन।
कोहीसँग भेट्यो त? कसम?
कसम, आमा कसम, म कोहीसँग भेटेन।
I'm so lucky, guys.
अनि तिम्रो चाहिँ छ होला नि तिम्रो है?
मैच्याङको एक्सको नाम के अरे? जोडेर आएको छ कमेन्ट। ल, तिमीले भन्दा ल।
ल। अब मेरो चाहिँ भयो होइन साथीहरू होइन। अनि च्याङ्बाको अब मैच्याङको चाहिँ छ नि एक्सको नाम के हो रे?
ओके।
ल।
सोध।
ल भन न, तिमीलाई सोधिरहेको छु, तिम्रो एक्सको नाम के हो? हाँस्छस्? छिटै।
तिमीलाई थाहा होला नि।
मलाई के थाहा त अब?
ओके गाइस, म चाहिँ के भन्छु भन्दा past is past. कोही मान्छे सम्झिनुको लायकको छ भने उसलाई सम्झिने हो, मिस गर्ने हो, होइन?
भए पनि।
सम्बन्ध छुटेदाखेरि पनि माया चाहिँ गरिराख्ने हो, होइन? यदि सम्झिनुको लायक छ भने, होइन? तर खासमा मेरो लाइफमा त्यति साह्रो इम्पोर्टेन्ट कसैले रोल त्यस्तो प्ले नै गरेन कि। जस्तै मलाई पुरै अब हुन्छ नि, अब बिर्सिन नसक्ने त्यस्तो माया केयर कसैले गरेन कि। त्यही भएर बोल्यो, तिमीले भने जस्तै बोल्यो, हिँड्यो होला, बोल्यो होला, बट
त्यो त अब सबै अब पहिलादेखि नै हामी उ भएको होइन नि त।
Okay, shut up. म बोल्यो होला साथीहरू, होइन? बोल्यो त बोल्यो नि, होइन? बट कस्तो हुन्छ भन्दाखेरि साथीहरू, मैले अघि भनिहाल्यो, एक्स भन्नुको लायकको पनि हुनुपर्छ कि। जस्तै एउटा माया हुन्छ नि, केयर हुन्छ नि, त्यो मान्छेले दिलासा दिलाउनु पर्छ कि। कस्तो मान्छेहरू हुन्छ भन्दाखेरि अब उनीहरूलाई चाहिने बेला बोलिदिने, होइन? अब नचाहिने बेला छोडिदिने, बोल्नै छोडिदिने, त्यस्तो टाइपको मान्छेहरू थियो भने सो म चाहिँ कसैलाई मेरो एक्सको लिस्टमा चाहिँ राख्न चाहन्न साथीहरू। साँच्ची भनेको, मेरो एक्स भयो नि, सेक्स भयो नि, जे जे भयो नि, मेरै बुढा आउनु छ। म चाहिँ मेरो रिप्लाई चाहिँ त्यही साथीहरू। किन भन्दाखेरि लाइक तिमीले पनि भने होइन, अब तिमीले तिम्रो एक्सको बारेमा भन्यो होइन, अब एक्सको बारेमा एक्स भनेको के हो भन्दा भुपु माया होइन। ल, त्यो भुपु मायाले पुरा माया दिएको छ, केयर गरेको छ, पुरै माया लगाएर राम्रै एउटा सम्झिनुको लायकको एउटा केही न केही छोड्या हुन्छ नि, ल सँगै नभए पनि होइन, त्यस्तो टाइपको हो भने ओहो मेरो एक्स फल्ना है भन्नलाई अब बोल्यो, अब बोल्नु मन लाग्दाखेरि बोल्यो, बोल्नु मन नलागेपछि केही कुरा अब मन नपरेपछि वा केही भएपछि होइन, अब छोड्यो, त्यस्तोलाई किन एक्स भन्नु? No ex. सक्यो गाइजहरू, सरी है, फेरि तिमीहरू चाहिँ नचाहिँदा कमेन्ट गर्छ होला, नगर गाइजहरू। अनि हामीले चाहिँ यहाँ 10 मिनटको टाइम राखेको थियो कि, सो 10 मिनट चाहिँ अहिले अप भइसकेको छ भने सो त्यही हो गाइजहरू। तपाईँहरू पनि होइन, कसैले तपाईँलाई बोलेको छ यत्तिकै अब लभै गरे पनि ल जस्ट सम्झिन लायकको त्यस्तो केही छोडेको छैन भने चाहिँ त्यो एक्सको नाम लिस्टमा चाहिँ नराख्नु होला।
म जस्तै। सो त्यही हो साथीहरू। अन्त सो अर्को कमेन्टको रिप्लाई दिन चाहन्छौँ होइन। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि तिमीले चाहिँ के हो, तिम्रो साँच्चीकै एक्स थियो जस्तो लाग्यो मलाई अहिले आएर।
मैले थिएँ भनेको छ त।
तिमीले
मैले भने होइन थिएँ भनेर।
ठिकै छ अब।
ए मेरो फुलमाया।
लाज पनि छैन।
झिस्केको कहाँ हुन्छ, मान्छेको नाम हुन्छ त्यो फुलमाया भने।
फुलमाया मान्छेको नाम हुँदैन।
मलाई के त, म त्यतिकै भन्थेँ।
गाइजहरू, छनु त थियो रहेछ यसको पनि।
फेरि कोही फुलमाया होला, फेरि कमेन्ट गर्नु नि फेरि होइन, मेरो नाम फुलमाया हो भनेर होइन।
च्याङ्बा, तिमीलाई चाहिँ कस्तो लाग्छ, जस्तै अब मैले भनेको कुरो चाहिँ कस्तो लाग्यो तिमीलाई?
अब ठिकै हो, अब मैले जस्तै भने अब तिमीले पनि त्यस्तै नै, त्यस्तै त्यस्तै टाइपको भन्यो।
होइन, बोल्यो, लभै गरेर हिँडे पनि कस्तो हुन्छ भन्दाखेरि अब एउटा निभाएको भए पो, केयर गरेको भए पो, त्यो चाहिँ अब बोल्यो अनि त्यो छोड्यो, त्यस्तोलाई किन एक्स भन्नु? त्यस्तो त कति हुन्छ, हुन्छ नि गर्ने भने।
त्यस्तो त हो।
तिम्रो पनि लाइफमा होला, मेरो पनि लाइफमा होला, तपाईँहरूको पनि लाइफमा होला।
मेरो लाइफमा मैले चाहिँ अब एक्स भनेर कस्तोलाई मान्छु भने, अब भने नि मैले अघि नै, अब पुरै अब रिलेसनमा बसेर भेटघाट भएर ल एक दुईचोटि अब हुन्छ नि त्यो डेटिङ गएको भेटघाट भएकोलाई चाहिँ भएको भए चाहिँ म एक्स भन्थेँ होला होइन।
मेरो लाइफमा जे भयो यस्तो चुम्मा
होइन कि जे भए पनि त्यस्तै हुनुपर्छ भन्ने छैन।
लाइक होइन, भेटेकैलाई एक्स त नभन्नु।
जस भेटेको भए पनि के। होइन, त्यस्तो भएको भए पनि चाहिँ मैले एक्स यो भनेर मैले भन्थेँ होला भने कि।
ओके, ओके, मेरो विचार चाहिँ के भन्दाखेरि ओके, गाइस, मेरो चाहिँ के भन्दाखेरि साथीहरू, त्यो बोल्यो भन्दैमा, भेट्यो भन्दैमा होइन।
मेरो उसमा चाहिँ त्यस्तो भएन। सिधै भन्दाखेरि। के भेटिसक्यो अहिले?
लाइक राम्रो माया दिएको, केयर गरेको भए चाहिँ हो भन्नु, तर अब मान्छेलाई हुन्छ नि यतिकै बोलेर छुटेकोहरूलाई चाहिँ मलाई छोड्दैन, जस्ट एक्स एक्सको कुरा छोडिदिउँ। अब यहाँ बिहा गरेर बच्चाको आमालाई एक्सको नाम के हो धेरैले सोधेको थियो, त्यही भएर मात्र रिप्लाई दिएको है गाइजहरू।
के हुन्छ त, एक्स हुन्छ नि त, होइन सर?
एक्स हुन्छ नि, तिमीहरूको पनि छ होला, के मेरो एक्सको कुरा गरे, के यसको एक्सको कुरा गरे?
त्यही अब पहिल्यै अब के भन्छ, फर्स्ट मायासँगै बिहे हुन्छ भन्ने पनि हुँदैन नि त, अब प्रायःको होइन, कुनैको हुन्छ पनि होला।
पहिलो माया नभए मेरो अन्तिम हुनुहुन्छ बुढा, तिमी र पहिलो लभ त नभए नि।
ल।
ओके, सो अलराइट गाइस, अनि सो अब यस्तो कुरामा अब तपाईँहरूले पनि भ्याट्ट आएर नेगेटिभ कमेन्ट गरिदियो भने अब यो भिडियोको कमेन्ट अब सबैले हेर्छ हो, अनि त्यस्तै नराम्रो केही कमेन्ट आयो भने अब मेरो बुढाको पनि मन दुख्न सक्छ, बुढाको बारेमा केही त्यस्तो आयो भने पनि मलाई पनि मन दुख्न सक्छ।
ल, मेरो त कमेन्ट गरिदियो ल, को रहेछ, कोसँग बसेको रहेछ मेरो, ल त्यो आएर कमेन्ट गरे पनि हुन्छ।
जस्ट नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु धन्यवाद।
होला। ए, गरे पनि म डराउँदैन।
ल, अर्को कमेन्टतिर लागौँ साथीहरू। बेबीलाई कुन तेल युज गर्नुहुन्छ नि रे? हामीले चाहिँ बेबीलाई कोकोनट ओइल युज गर्थ्यौँ, अनि लास्टमा अब स्वयंसेविकाहरूले अब चिसो लाग्छ, तोरीको पनि युज गर भनेर चाहिँ। सो अहिले चाहिँ हामी एक्ज्याक्टली तोरीको तेलै बेस्ट हुँदो रहेछ बच्चाको लागि चाहिँ, हामी तोरीको तेलै।
अब जिउतिर चाहिँ त्यही कोकोनट अब ओइल चाहिँ अब कोकोनट तेलै युज गर्थ्यो भने अब त्यो कानतिर अलिअलि हाल्ने होइन, यताउता टाउकोतिर हाल्ने चाहिँ अब प्रायः हामीले अब त्यही गाउँकै अब अर्ग्यानिक अब तोरीको तेल युज गर्छ होइन, दुइटै युज गर्छ भनौँ न होइन।
ओके, अनि यो कमेन्ट चाहिँ, यसलाई मैचाङको वेट कति छ, तपाईँको नानी कति क्युट छ है रे। ओके गाइस, मेरो वेट कति छ एक्ज्याक्टली? म चाहिँ अहिले 83 केजी छु साथीहरू।
83।
अहिले बढेछ अस्ति।
अहिले 84-85 पुग्यो कि?
होइन, होइन, 83 चाहिँ छु क्या अहिले।
ए।
ओके गाइस, म चाहिँ 83 केजी छु। च्याङ्बा कति केजी?
म अस्ति बुद्धगया गएर आएर चाहिँ 1 किलो घटेछ। म त्यस्तै 71 कति छ।
Okay, okay, 72, 71।
71।
ओके गाइस, अर्को कमेन्ट रहेको छ, यति छिटो किन बिहा गर्नु भएको रे? ओइ, यति छिटो किन बिहा गरेको हामीले?
को रहेछ त्यो जस्तो कमेन्ट गर्ने चाहिँ?
यो रुबिका
महाराज, के हो यति छिटो अरे?
यति छिटो किन बिहा गरेको रे?
अब के अनि एउटा डाँडा जाने बेलातिर बिहे गर्नु
च्याङ्बा गराइदिन्छ यार।
होइन, अब उमेर भइसक्यो होइन, अब मान्छे 13-14 वर्षमा त बिहे गर्छ भने त यति चाहिँ छिटो भएको अनि। मलाई चाहिँ अझै पनि छ नि, हामी दुईजनाले अलिक ढिलै गरे जस्तो लाग्छ कि।
ढिलो गरे जस्तो लाग्छ।
यो बेलामा त अझ दुई तिनवटा नानी हुनुपर्ने होइन, बच्चा हुनुपर्ने जस्तो त लाग्छ है मलाई।
के छ त, अब फटाफट बनाउँला नि।
अब के अब त्यो भने जस्तो कहाँ हुन्छ? अब यो त छिटो होइन जस्तो लाग्छ अब होइन, यसो हेर्दै तपाईँले अब अन्दाज गर्नु न होइन।
ओके, सो हामी अन्तिम अन्तिममा छौँ भने, सो यो भिडियो कस्तो लागिरहेको छ कुराहरू सुन्दाखेरि साथीहरू कमेन्ट गर्नु होला। र अर्को कमेन्टतिर लाग्नेछौँ हामी। सेकेन्ड बेबी कहिले बनाउने प्लान छ हजुरहरूको मैच्याङ रे? ओहो, यो त बनाउने मान्छेले सोध्नुपर्छ। सेकेन्ड बेबी कहिले पाउने हो च्याङ्बा?
कसले कमेन्ट गरेको छ?
जसले कमेन्ट गर्ने गरेछ, केटीले नै हो।
केटीले नै?
सेकेन्ड बेबी कहिले पाउने हो? सेकेन्ड बेबी कहिले?
मैले केटाले भनेर डर भनिदिन्थेँ होइन, अहिले केटीले भनेको छैन, मलाई अप्ठ्यारो लाग्यो।
के भन्छ त भन्न।
नत्र त मैले छ नि अब बनाउने बेलामा फोन गरेर छ नि भन्थ्यो भनेर के।
त्यो यो यस्तै छ कि अन्त।
जिस्केकै कहाँ अब त्यो त अब कहाँ भन्छ अब यतिखेरै भन्ने
तिमीलाई मन होला नि त, तिमीलाई अब कहिले बनाउने?
अब मलाई चाहिँ कस्तो लाग्छ भने होइन, मलाई चाहिँ कस्तो लाग्छ भने सेकेन्ड बेबी चाहिँ कहिले अब हुन्छ नि, अब यो बच्चाले अब कति वर्षसम्म दुध खान्छ? 5 वर्षसम्म त खान्छ होइन अब।
तिम्रो टाउको 2 वर्ष नि।
हो?
पागल हो।
अब त्यस्तै अब 2 वर्ष अब खोइ कतिमा हुन्छ त्यो त अब कमेन्ट गर्नु होला तपाईँहरूले, अनि त्यही अनुसारले म अब
कति वर्षपछि पाउँ है?
कति वर्षपछि चाहिँ पाउँदा हुन्छ होइन, यसो कमेन्ट गरिदिनु होला, त्यही अनुसार रिप्लाई दिन्छु। यसमा चाहिँ म अलि अब
कमेन्ट अनुसार बनाउँछ।
ऊ भयो कि मलाई चाहिँ अब कतिमा ऊ हुन्छ राम्रो हुन्छ त्यो मलाई थाहा छैन, त्यही भएर।
ओके, सो होला गाइस। अनि यो बेबीकै कुरा निस्किँदाखेरि चाहिँ मलाई एउटा कुरा पनि गर्नु मन लाग्यो। अब यो अहिले मैले मान्छेहरूले भन्छ, यो कमेन्ट पनि नगरे पनि योभन्दा अगाडिको भिडियोहरूमा देखेको थियो, कति चाँडो बिहा गरेको हुन त म अलिकति 20-21 वर्षको मान्छे हो होइन, अनि कति चाँडो बच्चा पाएको भन्छ होइन। एकैचोटि बेबी प्लान पनि एकैचोटि हामीले केही पनि अब पारिवारिक के त्यो नियोजनको साधन केही पनि युज गरेनौँ, बच्चा पाइहाल्यो होइन। अब अलिकति ग्याप राखेर बच्चा पाउनु पनि सक्थ्यो होइन। कतिपयले त अब बिहा गर्ने बित्तिकै बच्चा त पाउँदैन, बिहा गर्ने बित्तिकै किन बच्चा पाएको भन्छ होइन। यो चाहिँ मलाई कसैले पाऊ भनेर पनि होइन, कसैले नपाऊ होइन।
आफ्नो इच्छाको कुरा नै हो।
जस्ट त्यो बेला त अब कस्तो भएको थियो, अब डेन्जर लभ परेको थियो, त्यही अनुसारको अब के भयो भन्दाखेरि अब पहिला त हामी दुईजनामा बेसी झगडा हुन्थ्यो, धेरै झगडा हुन्थ्यो साथीहरू। अनि अलिकति बच्चा पाएपछि चाहिँ अब ठिकमा हुन्छ कि भन्ने टाइपको भयो ल। र यो हाम्रो अहिले यो के भन्छ म्यारिड लाइफ पनि टिक्दैन जस्तो चाहिँ मलाई लागेको थियो साथीहरू। किन भन्दाखेरि योसँग र मेरो त कतिसम्म झगडा भएको थियो भन्ने कुरा हामी दुईजना थाहा छ, त्यो कुरा हामी सेयर गर्न चाहेनौँ साथीहरू, थोरै चाहिँ मैले सेयर गरेँ। र त्यति साह्रो झगडा हुन्थ्यो कि साथीहरू, अब योसँग बिहा चाहिँ गर्ने हो, बरु डिभोर्स भयो नि होस् भन्ने टाइपले बिहा गरेको थियो। अनि बिहा गर्ने बित्तिकै ओहो बच्चा पाइहाल्नुपर्छ, म केही युज गर्दिनँ, म चाहिँ बच्चा पाइहाल्ने हो, ग्याप नराख्ने, भोलिको दिनमा बच्चा पायो भने त ल बच्चा भएर पनि त रिलेसन अलिकति राम्रो हुनसक्छ भनेर चाहिँ सो मैले यत्तिकै बच्चा पायो। र अहिले हामी बेबी पाएर खुसी पनि छ, हाम्रो रिलेसन राम्रो पनि छ। र कसैको नकारात्मक अब के भन्छ अरे अब कमेन्टहरूले वा कसैको कुराहरूले चाहिँ बिग्रिँदा पनि नबिग्रोस् भन्न चाहन्छु म चाहिँ साथीहरू। र त्यही हो।
तिमीले त्यस्तो सोचले पो छिटो बच्चा प्लान गरेको?
अँ, मैले त केही युज नगरेको।
अब मैले चाहिँ कस्तो सोच आयो भने त्यति बेला अब म एक्लो छोरा पनि होइन, त्यो पनि अब मेरो अलि उमेर पनि गइसक्यो।
मेरो यहाँ हेर न साथीहरू, मेरो डर्ट बाइक त्यहाँ यत्तिकै ठिङ्ग रोपेको छ। मैले मेरो फ्युचरको बारेमा केही सोचेन, जस्ट यति सोचेर बिहा गरेँ कि यसको र मेरो रिलेसन चाहिँ टिकोस्, केही नभए पनि। र बिहा गरेपछि पनि अब एउटाले अर्को सस्तो भएर तँ तँ र म म भएर भोलिको दिनमा छुट्छ होइन। बच्चा भयो भने त ल ओहो बेबी छ भन्ने हुन्छ नि त।
बच्चाको मायाले पनि अब
छुट्दैन नि त, यसले पनि मलाई छोड्दैन नि त। त्यही भएर चाहिँ मैले चाहिँ अब प्याट्टै बच्चा पाइहालेको।
ए, ल ल, ठिक छ।
तिमीले चाहिँ के एक्लो छोरा भनेर पाएको रे?
अब एक्लो छोरा पनि, अनि त्यो मध्ये फेरि अब कुनैको त अब उमेर पनि अब गइसक्यो नि त, अब पछि प्लानिङ गर्छु।
होला नहोला भनेर।
अनि पछि पनि होला नहोला अब होइन, एक्लो छोराको अब फेरि सन्तान पनि बच्चा पनि भएन भने त होइन, अलिक गाह्रो पनि हुन्छ नि त। त्यही भएर त्यस्तो सोचहरू पनि आयो होइन। अब अहिले अब घरमा फ्यामिलीहरू भएको बेलामा पनि बाउ आमा
अनि अब बुढाबुढीमा सल्लाह त हुन्छ नि त साथीहरू। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि अब के हो, अब बिहा गरेपछि अब बेबी हुन्छ नि त होइन, के गर्ने भनेर अब सल्लाह त भएको थियो हामी दुईजनामा। जे हुन्छ हुन्छ, अब नभयो भने अब नहोस्, भयो भने हामी राखौँला भनेर चाहिँ के होस्, अब हामीले चाहिँ त्यो बेला चाहिँ त्यस्तो कुरा गरेको थियो भने। सो Q&A भिडियोको लागि मेरो क्वेसन, तपाईँको रियल नाम के हो? ओके, सो मेरो रियल नाम सोधेको छ साथीहरू, रियल नेम सोधेको छ। ल च्याङ्बाले भनिदियो नि त।
अब उसको अब वास्तविक नाम चाहिँ अब निरु, निरु कि के छ? हँ? निरु, निरु।
निरु छ, निरु।
निरु, निरु तामाङ कि निरु माया?
ओके गाइस, यो कुरो नगर है, के हुन्छ त? मेरो नेमै हो, रियल नेमै मैच्याङ हो। किनभने अब निकनेमबाट रियल नाम भएको हो साथीहरू यो चाहिँ, होइन? अब रियल नेम चाहिँ निरु नै हो। अनि गाइसहरू, अब अर्को क्वेसन रहेको छ भने, सो, मेरो बुढा जस्तै लाटो रहेछ नि च्याङ्बा त अरे।
ए, लाटो हो? आमामा, पुरै लाटो छ नि त म त, होइन? सोझो सादा, अब हुन त म आफै अब सोझो भन्नु पनि सुहाउँदैन होला, होइन?
यस। आजको क्वेसन चाहिँ यही हो साथी।
त्यही हो, अलि अब मान्छे जस्तो फ्राङ फ्रुङ, अब मान्छे जस्तो अलि उ भएन भने अब लाटै सम्झिन्छ होला, होइन? अब हुन त होला तपाईँको उसमा नजरमा म लाटै हो, होइन?
यस।
धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। म लाटै हो।
लाटो। कस्तो खालको लाटो भने चाहिँ मलाई थाहा छ नि फेरि। ओके, सो गाइजहरू,
अब त्यस्तै देख्दो रहेछ, अब म लाटै होइन, म लाटै हो नि त अब।
र सो गाइज, यो कमेन्ट चाहिँ एकदमै लामो छ।
उसले जस्तो देख्यो त्यस्तै हो। फेरि नदिउँ भने
यसलाई मैले लास्टमा राखिदिएको, त्यही भएर। ओके, रिप्लाई दिउँ है त साथी।
अब नदिउँ भने बिचरा यत्रो अब
मेहनत गरेर लेखिदिनु भएको छ नि त। अन्त सो, अब कतिपय कुराहरू चाहिँ तपाईँहरूले यो भ्लगबाट पनि थाहा भइसक्यो भने, सो अन्य अन्य कुराहरू, अब लभ कसरी परेको, बिहा कसरी भएको कुराहरू चाहिँ पहिला पहिलाको भ्लग हेर्ने गर। ओके गाइज, 1 नम्बरमा रहेको छ, बहिनी तपाईँको ससुराबाको कति भाइ हुनुहुन्छ? रिप्लाई दियो।
अब अब दुईटा, दुईटा छ भनौँ।
दुईटा भन्दैन न, अनि मेरो बाउ चाहिँ ठुलो भन्दैन।
अब दुईटा मध्ये म चाहिँ ठुलो, अब मेरो बाउ चाहिँ ठुलो हो, मेरो अब
छोरा हो म। ओके गाइज, अनि अर्को 2 नम्बरमा रहेको छ, अनि हजुरआमा चाहिँ कुन चाहिँ छोरासँग बस्नुहुन्छ नि रे?
अब हजुरआमा
ठुलो छोरासँग, हामीसँगै बस्छ है। अनि 3 नम्बरमा रहेको छ, म तपाईँको भिडियो पहिलादेखि हेर्छु, तपाईँले आजभोलि माइत घरको आमालाई किन भिडियोमा देखाउनु हुँदैन? यो कुरामा मलाई दुःख लागेको छ। यो कुरा चाहिँ मलाई पनि दुःख लागेको छ, तपाईँलाई मात्र दुःख लागेको छ, मलाई पनि लागेको छ। अब फ्यामिली प्रब्लम सबैको हुन्छ साथीहरू, हो कि होइन? अब पहिला पहिला माइतमा हुँदाखेरि अब हजुरआमासँग भ्लग भिडियो गर्थ्यो है। म चाहिँ अलिकति के भनौँ, फ्यामिलीको सपोर्ट नपाएको मान्छे पनि हो। कतिपय भ्लगरहरू, युट्युबरहरू, टिकटकरहरू अब फ्यामिलीको सपोर्टबाटै माथि पुग्छ भने म चाहिँ कता कताबाट मैले चाहिँ फ्यामिलीको सपोर्ट नपाएको मान्छे हो। अहिले चाहिँ अब पुरै नपाएको चाहिँ होइन, जस्ट कहिलेकाहीँ पाउँदैन पनि त है नि, होइन? सो भन्न खोजेको चाहिँ के भन्दाखेरि पहिला पहिला अब माइतमा हुँदाखेरि चाहिँ हजुरआमासँग भिडियोहरू बनाउँथ्यौँ, तपाईँहरूले एकदमै धेरै मन पराउँथ्यो। अनि अब कुनै कुनै अब हाम्रो परिवारको हिस्सै भनौँ न, होइन, अब कुनै कुनै मान्छेहरूले चाहिँ कस्तो भन्यो भन्दाखेरि अब भ्युजको लागि, अब बाहिरको मान्छेले भनेको भए त मलाई त्यो कुरामा केही फरक पर्दैन थियो। घरकै मान्छेहरूले कुनै कुनैले चाहिँ भ्युजको लागि अब हजुरआमालाई भिडियोमा ल्यायो, के देखाएको यस्तो ढेँडो सेडो खाएको, बरु अलि राम्रो राम्रो चिजहरू खाएको देखाऊ, मुकब्याङहरू गरेको, अनि अब जे कुरा छ रियल त्यही कुराहरू नदेखाऊ, होइन, त्यस्तो भन्यो। अनि त्यो मान्छेको लागि चाहिँ मलाई कस्तो नराम्रो लाग्यो, मेरो आफ्नै मान्छेले कि अब हजुरआमाको चाहिँ भिडियो नगर, होइन, अब उसले युज नगर, युज गरेको जस्तो लाग्यो होला, होइन। बट मेरो मनमा चाहिँ एउटा पाप छैन साथीहरू, म चाहिँ जे जस्तो छ रियलै हाल्छु। अनि अर्को कुरा भनेको मैले त्यस्तो बेइज्जत टाइपको, त्यस्तो गरिब टाइपको भिडियो पनि बनाएको छैन। हामी जस्तो छ त्यस्तै बनाएको थियो, जस्तो खाना लगाएको थियो त्यस्तै देखाइदिएको थियो भने सो त्यो मान्छेको सोचै कुहिएको जस्तो सोच हो कि साथीहरू, गनाउने सोच त्यसको।
हुँदैन त्यस्तो।
अनि त्यो भएको कारणले अब मलाई बाहिरको मान्छेले चाहिँ अब हजुरआमाको भिडियो, हजुरआमालाई युज गर्यो नबना भन्ने टाइपको कुरा गरे भए त मैले त्यो कुरालाई मैले एक्ज्याक्टली इग्नोर गर्न सक्थेँ। म त्यस्तो के भन्छ हिम्मतवाली मान्छे पनि हो, तर घरकै कुनै कुनैले चाहिँ नाम किन लिनु, नाम लिएर झगडा गर्ने मन पनि छैन। घरकै कुनै कुनैले चाहिँ मैच्याङले भिडियो बनायो, हजुरआमाको युज गर्यो, अनि अब हजुरआमालाई अब सबै देखाउँछ यताउता घरको, होइन? अब उहाँहरू त ठुलो मान्छे, अब छ्या तिमीहरूको आमा यस्तो यस्तोमा बस्छ टाइपको, त्यस्तो त्यस्तो टाइपको कुरा गरेर चाहिँ अनि मलाई मनै लागेन कि त्यो। अहिले पनि लाग्छ नि हजुरआमालाई माइत जाँदा अब देखाऊँ यस्तो यस्तो त लाग्छ, बट त्यो कुराले मेरो पनि मन धेरै दुखेर म रुएको पनि छु त्यो टाइममा, होइन? जस्ट रियल कुरा मैले सेयर गरेको हो साथीहरू। अनि त्यही भएर म अब अहिले हजुरआमा बिरामी पनि हुनुहुन्छ र आगामी दिनहरूमा पनि सायद मेरो भ्लगमा चाहिँ तपाईँहरूले हजुरआमा देख्नुहुन्न होला साथीहरू। र मलाई हजुरआमै हो कि हजुरआमा भनेको छ हो।
हजुरआमा भनेको छ कि हजुरको आमा? खोइ हेर।
हजुरआमा भनेको छ कस्तो?
मैले राम्रो
ल, हजुरआमाको बारेमा पनि धेरैले सोधिरहेको थियो अस्ति नै पनि। ल साथीहरू, त्यही हो। अनि मेरो आमा भनेको चाहिँ अब देखाइरहेको हुन्छ कहिलेकाहीँ। आफ्नो आमाको त मिल्यो, तर अब गाह्रो छ कि साथीहरू, फ्यामिली प्रब्लमकै कारणले चाहिँ नदेखाएको मैले। र आगामी दिनहरूमा तपाईँहरूले देख्नुहुन्न होला, होइन? जस्तो भए नि म चाहिँ खिच्दैन, मेरो मनमा चाहिँ त्यस्तो इग आयो र म खिच्दिनँ पनि। कसैको भिडियो खिचेर यहाँ आउने पनि केही होइन, होइन? अब आउँछ होला, बट मान्छेहरूले चाहिँ अब के भन्छ अरे, अब उनीहरूकै भिडियो गरेर चाहिँ कमाएको जस्तो कुरा गर्यो, त्यही भएर मन दुखेर
भयो, भयो, अब त्यो धेरै कन्टेन्टको लागि अब उनीहरूले युज गरे जस्तो पनि अब सोच आउँदो रहेछ नि मान्छेहरूले, त्यही भएर पनि अब नलिएर आएको भनौँ, होइन?
त्यस्तो टाइपको ओके गाइस, अनि अर्को कमेन्ट रहेको छ 4 नम्बरमा, तपाईँको बुढाको कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ? यो कुरा चाहिँ हामीले सुरुको भिडियोमा पनि तपाईँहरूले रिप्लाई दिइसक्यो। च्याङ्बाको चाहिँ अब च्याङ्बा एउटा भाइ भयो, एउटा बहिनी छ नन्दा, यसको बिहे भएको छैन।
अब यो कमेन्ट अघि अब यसको रिप्लाई
अनि के अरे, आमाजीको चाहिँ बिहे भइसक्यो। यस गाइस, अनि अर्को कमेन्ट रहेको छ, तपाईँहरूको बुढाबुढीको उमेर कति वर्षको फरक छ? के के कुराहरू नमिल्दा झगडा हुन्छ, जनता जान्न चाहन्छ अरे।
ए हो, अब यसमा
चाहिँ एजको कुरा।
अब
यो चाहिँ लास्ट क्वेसन रहेको थियो। धेरै धेरै धन्यवाद।
अब धेरै दुःख गरेर यत्रो कमेन्ट, अब उहाँ एक्लैको है लास्टको कमेन्ट चाहिँ, होइन, त्यो चार पाँचवटा कमेन्ट गर्नुभएको छ उहाँले। त्यही भएर पनि हामी अब होइन, अब यसरी दुःख गरेर उनले चाहिँ कमेन्ट गरिदिनु भएको छ। अनि हामीले अब यसको रिप्लाई दिएन भने त उसलाई पनि अलि यत्रो अब त्यत्रो गरेको छ नि, त्यही भएर।
उहाँलाई पनि दुःख लाग्ला नि त। सुरुमा कुरा गरौँ, हाम्रो एज कति फरक छ?
एज त अब म भयो अब कति?
28।
अब 54 होइन, 54को म, ऊ अब कति?
म
60को होइन, 60को हो ऊ चाहिँ, अनि म अब 54को होइन, अब त्यतिको फरक छ अब।
यस्तै 4-5 वर्षको चाहिँ ग्याप छ। अनि हाम्रो कतिपय के कुरामा झगडा हुन्छ भन्दाखेरि साथीहरू, के कुरामा झगडा हुन्छ तैँले भन्दै त?
अब के कुरामा भन्दाखेरि अब यही कुरामा भन्ने चाहिँ हुँदैन रहेछ, यसो हेर्दाखेरि चाहिँ।
प्रायः जसो के कुरामा झगडा हुन्छ?
मैले त्यो चाहिँ अन्दाज गरेको छैन। मैले चाहिँ कस्तो, यहाँ सुन न, यहाँ सुन न, मैले भन। प्रायः जस्तो चाहिँ अब कहिले यत्तिकै छ नि, यत्तिकै हुन्छ कि झगडा भन्ने चाहिँ नि, नसोचेको बेलामा भ्याट्टै हुन्छ कि त, यस्तो हुन्छ भनेर चाहिँ नि सोचेको पनि हुँदैन, तर यति बेला चाहिँ हुन्छ कि यो कुरामा भन्ने चाहिँ मैले चाहिँ याद गरेको छैन।
र यसले मलाई फकाउँदा पनि फकाउँदैन साथी।
के फकाउँदा अब रोएर अब झन् जति रोयो त्यति अब फकायो भने झन् उनीहरूले उ हुन्छ कि, म त त्यतिकै छोडिदिन्छु, म त फकाइँदैन। लास्टमा अति नै भयो भने चाहिँ फकाउने हो, नत्र त चुप लाएर आफू पनि केही नभन्ने हो।
बाबा मलाई फकाएको मनपर्छ।
अब ऊ रिसाओस् रोओस् भनेर मैले अब झगडा गरेको नि हुँदैन।
बाबा।
बाबा म।
बाबा।
अनि अब
हजुर भन्छ यसले, अहिले चाहिँ नाटक गर्छ साथीहरू।
मैले भनेको छैन ल।
यसलाई मैले बाबा भन्छ। गाइजहरू, को कोले बुढाले बाबा भन्छ यसो
प्रायः जस्तोको त बाबै भन्छ।
ओके गाइस, अनि अर्को
मैले देखेको
हाम्रो झगडा चाहिँ मेन के कुरामा हुन्छ भन्दाखेरि, म त अब सामाजिक सञ्जालमा अलिकति भए पनि, अलिकति भए नि चलेको मान्छे हो नि त, पुरा चलेको मान्छे हो नि त, थोरै धेरै चलेको मान्छे हो। अनि कतिपयले चाहिँ मेरो भ्लग भिडियोहरू के भइरह होला माइचेङको लाइफमा चासो लिने मान्छेहरू पनि हुन्छ होइन। अनि मलाई चाहिँ कन्टिन्यू डेली भ्लग पेलौँ अनि अगाडि बढौँ जस्तो लाग्छ। झन् बच्चा भएपछि धेरै टेन्सन हुन्छ होइन। अब कहिलेकाहीँ त अब कस्तो टेन्सन हुन्छ, पिर हुन्छ क्या, मान्छेहरू अब कति अगाडि बढेको देखे जस्तो लाग्छ, आफू चाहिँ पुरै डाउन भएको जस्तो फिल पनि हुन्छ होइन। तपाईँहरूले अब भ्लगहरू कुर्दाखेरि चाहिँ मैले कन्टिन्यू दिन नपाउँदाखेरि चाहिँ कहिलेकाहीँ भ्लग बनाउँ न, कन्टिन्यू लागौँ न भन्ने र म तातिन्छ। अनि यो कता कता काममा बिजी हुन्छ, अनि अब बनाउनु नपाएपछि कहिलेकाहीँ त्यो कुरामा चाहिँ झगडा हुन्छ। मेन त्यो कुरामा झगडा हुन्छ र हामी सकेसम्म अब मिलेर नै अब भिडियो भ्लगहरू गर्छौँ।
तिम्रो काठबाट अब तोरी रहेछ।
हँ?
तोरी।
ए।
त्यो तोरी उखिरबाट काट्ने।
ए, हुन्छ। त्यो के होस् ले, सल्लाह गरौँ त बाजेलाई।
तोरी पनि फेरि आन्द्रोको स्याउलाको बोट पनि रहेछ।
यसरी थाहा कि लामी धौबिन?
मैले भनेको के? यसरी सल्लाह गरौँ त। त्यो बाजेले भन्यो भने त गरौँ ल नि, बडो अलिअलि पैसा दिउँ ल।
स्याउला रहेछ फेरि के स्याउला, अब के स्याउला अब।
ल गाइसहरू, बाई बाई, यही हो Q&A video.